मैले चाहिँ मानास्लु हिमालयन रेन्जको लार्किया पिक चढेर आइपुगेको छु। यसपटक चाहिँ भयङ्कर चुनौती सामना गर्नु पर्यो। नर्मली कस्तो सोच्छ भने अब 8000 मिटर माथिको हिमालहरू मात्रै गाह्रो छ, अरू चाहिँ अब सानो पिक भनिन्छ नि लार्किया जस्तो, अब मेरा पिक, आइल्यान्ड पिक, लोबुचे भन्ने चाहिँ अब त्यस्तो हुँदैन कि भन्ने एउटा सजिलै हुन्छ कि भन्ने सोचाइ चाहिँ उहाँको थियो। तर उहाँले चाहिँ भन्नुभयो कि अब मेरो चाहिँ भ्रम चिरियो, त्यतिसम्मको रिस्क। नमस्ते, म इन्सुहाङ राई, म ट्रेकिङ तथा माउन्टेन गाइड। म चाहिँ भर्खरै गोर्खा जिल्लामा अवस्थित मानास्लु हिमालयन रेन्जको लार्किया पिक भन्ने जुन चाहिँ 6257 मिटरको उचाइमा रहेको छ, त्यो हिमाल चढेर आइपुगेको छु। र मैले चाहिँ त्यहाँ एकदमै यसपटक चाहिँ भयङ्कर चुनौती सामना गर्नु पर्यो। म मात्रै नभएर मसँग अर्को एकजना गाइड साथी पनि हुनुहुन्थ्यो, नावा तामाङ, र हामी दुईजना मिलेर बाटो बनाउँदाखेरि यति कठिन थियो कि एकदमै एकदमै बढी क्रेभास हिमखाल्डोहरू बढी निस्किएको रहेछ बाटोमा चाहिँ। त्यो चाहिँ विदेशीहरूले पनि एकदमै दुःख मानिरहेको थियो। अब उहाँहरूले चाहिँ लगभग सम्पूर्ण गर्दाखेरि लगभग खर्च उहाँहरूको त्यो पर्मिटदेखि लिएर हरेक कुराहरू त्यो इमिग्रेसनकोदेखि लिएर सबै बनाउँदै गरेको 3 लाखभन्दा बढी खर्च भइआएको रहेछ हैन। त्यसमा चाहिँ कस्तो देखियो भने अब हिँड्दै जाँदाखेरि हामीले त्यो जुन बाटो खोल्दै गइरहेका थियौँ, अब यति अप्ठ्यारो भइयो कि त्यो हाई क्याम्पबाट माथि त्यो कुलर भन्छ, त्यो कुलरमा चाहिँ त्यो यस्तो टाइपको छ कुलर चाहिँ, त्यो छाता आकारको भएर रहेछ। अनि त्यो बाटो त हामीले त्यो फिक्स लाइन बाटो बनाउनु नसकिने। त्यस पछाडि हामी चाहिँ यो सानो लार्के भन्छ, सानो लार्केको रक पोइन्टर चढेर अनि त्यो माथि पुगेर ढुङ्गामा एङ्कर बनाएर अनि त्यस पछाडि तल झरेर अनि त्यस पछाडि त्यो कुलरको बाटोबाट अनि तल डोरी फ्याँकेर त्यस पछाडि फिक्स लाइन बनाइयो। एकदमै खासमा नर्मल टाइममा चाहिँ त्यस्तै 2 घन्टा लाग्थ्यो होला, अरू टाइममा 2-3 घन्टा, हामीलाई जे होस् 5-6 घन्टा लाग्यो यसपालि चाहिँ त्यो बनाउन एकदमै रिस्की। त्यस पछाडि अब फेरि माथि कुलर ठ्याक्कै फिक्स भयो, फिक्स लाइन जब ओके भयो। त्यस पछाडि त्यो कुलरदेखि त्यो यतापट्टिको यस्तो चौर छ, चौरदेखि माथि हामी चाहिँ यसरी दायाँ दायाँ हुँदै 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 चढ्नुपर्ने, पुरै त्यो भागै पुरै क्रेभासै क्रेभास रहेछ। यति डरलाग्दो कि अब हामीले चाहिँ त्यो आइस एक्सले गाड्छौँ, हरेक ठाउँमा पुवाल कि क्रेभासै क्रेभास। तर अब रोप अप भन्छ नि, टक्क अब एकअर्कामा डोरी कनेक्ट गरेर जाने सिस्टमलाई चाहिँ अब रोप अप भन्छ। रोप अप गर्दै चाहिँ गइयो, तर पनि त्यस्तो सुरक्षित महसुस चाहिँ गरेन पर्यटकहरूले पनि। तैपनि अब त्यतिखेर चाहिँ हामी राति 1 बजे हिँडेको हाई क्याम्पबाट। अब त्यो पछि हामी गयौँ, उज्यालो हुँदै उज्यालो हुँदै गएपछि त झन् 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 बढी नै देखियो क्रेभासहरू। म चाहिँ सातौँ चोटिमा 3 चोटि भयो यसपटकसम्मको समिट लार्के पिक चाहिँ। त्यति नै जोखिमपूर्ण र एकदमै चुनौतीपूर्ण रहेछ यसपालि चाहिँ हैन। यसपालि पनि लगभग त्यस्तै 12-13 ग्रुप भयो होला, प्रायःको सक्सेसै भएन। किन भन्नुहुन्छ भने त्यो क्रेभासको पार्ट हेरेर नै प्रायःले चढ्दै नचढ्ने भएको रहेछ हैन। अब त्यो स्थितिमा चाहिँ के भने अब हाम्रो चाहिँ मेन मेरो चाहिँ भनाइ के हो भने सम्बन्धित निकाय भनेको जस्तो नेपाल माउन्टेनियरिङ एसोसिएसन, त्यस पछाडि गएर गोर्खा पर्यटन परिषद, त्यसै गरी नेपाल सरकार हैन, उहाँहरूले चाहिँ त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ। जस्तो जति पनि हामीले चाहिँ एभरेस्टलाई हामीले महत्त्व दिइरहेछौँ होइन, अब त्यस्तै किसिमको टेक्नोलोजी अब युज गर्नुपर्ने देखियो लार्के पिकमा पनि। किन भन्नुहुन्छ भने एउटा भर्याङ चाहिने अवस्था ठाउँ ठाउँमा सामान्य किसिमको अहिले त हल्का किसिमको भर्याङहरू पाइन्छ होइन। र अब यसमा चाहिँ अब सेल चाहिँ भयो होइन, तर माथिको त्यो जुन जोखिमपूर्ण पाटोहरू भनेमा चाहिँ एकदमै ध्यान दिनुपर्ने देखियो। मेरो अनुभव अनुसार चाहिँ अब लार्के पिकमा पनि आइसफल डक्टरको आवश्यकता छ, एकदम अनिवार्य नै। किनभने अब अहिले त्यो विदेशीहरूले बिचरा त्यत्रो होइन लाखौँ खर्च गरेर आउँछ होइन, जाँदा जाँदा बाटोमा पुगेपछि अब अरू उपाय हुँदैन, अब भर्याङ पनि छैन होइन, डोरी पनि हामीले अब भनौँ न म आफै माउन्टेन गाइड फिक्स गर्नु पनि एकदम गाह्रो छ। यसपटक चाहिँ लार्के पिक हाम्रो कम्पनीको डाइरेक्टर लक्ष्मण मगरसहित दुईजना युकेका पर्यटक र हामी दुईजना गाइड नावा तामाङ र मैले चाहिँ सामूहिक हामीले समिट गर्न सफल भयौँ। उहाँले चाहिँ खुद देख्नुभयो कि हाम्रो चाहिँ गाइडहरूले चाहिँ कति रिस्क मोलेर कति दुःख गरेर चाहिँ हिमाल चढाउँदो रहेछ त। नर्मली कस्तो सोध्छ भने अब 8000 मिटर माथिको हिमालहरू मात्रै गाह्रो छ होइन, अरू चाहिँ अब सानो पिक भनिन्छ नि लार्के जस्तो अब मेरा पिक, आइल्यान्ड पिक, लोबुचे भन्ने चाहिँ अब त्यस्तो हुँदैन कि भन्ने एउटा सजिलै हुन्छ कि भन्ने सोचाइ चाहिँ उहाँको थियो। तर उहाँले चाहिँ भन्नुभयो कि अब मैले चाहिँ भ्रम, मेरो चाहिँ भ्रम चिरियो, त्यतिसम्मको रिस्क। अब अन्य हिमालहरू त यसपालि गरिएन। लार्के पिकको लागि चाहिँ मैले यसपालि मेरो अनुभवमा के देखेँ भन्दाखेरि अबदेखि चाहिँ लार्के पिकमा पनि आइसफल डक्टर र भर्याङहरूको एकदमै जरुरत रहेछ। यो गरियो भने एकदमै जो चाहिँ टुरिस्टहरू आएर लार्के पिक चढ्न खोज्नुहुन्छ उहाँहरूको लागि पनि सहज र सुरक्षित हुने भयो। अर्को कुरा चाहिँ उहाँहरूले जति पनि खर्च गर्नुहुन्छ अब होइन, लाखौँ खर्च गरेर आउनु भएको छ होइन, अब बिच बाटोबाट बाटो बनाउनु नसक्ने स्थिति भएपछि त फर्किने भयो। त्यो अवस्था नआओस् भन्नको लागि पनि नेपाल सरकार, नेपाल पर्वतारोहण सङ्घ, स्थानीय गाउँपालिका र मनास्लु कन्जर्भेसन एरिया प्रोजेक्टले चाहिँ यसमा एकदमै ध्यान दिनु जरुरी छ।